मलाई सबभन्दा चित्त नबुझ्ने चाहिँ नि त्यो खाना खाएपछि टेबलमै चाहिँ नि कप, ग्लास, प्लेट छोडेर हिँड्ने क्या खाना खाएपछि, अथवा हुन्छ नि, अथवा सिङ्कमा लगेर अलग्ग राख्ने के, पखालेर राख्दै भइहाल्यो नि उतिखेर, को अर्को मान्छे आएर माझ्छ भनेर के। घर त आफ्नै हो, खाएको भने आफ्नै हो, आफूलाई किलकिल लाग्छ भाँडा माझ्नलाई पखाल्नलाई होइन, अर्को मान्छेलाई किलकिल लाग्दैन अर्काको जुठो, सबभन्दा नराम्रो के। अर्को चाहिँ नि के छ भन्दा खाना खान पाक्यो, पस्किसक्यो, बोलाएको छ बोलाएको छ, आउँदैन आउने, एकछिन के एकछिन के भनेर अनि अरू अरू काम खोजेर चाहिँ यता उता हिँड्ने के, अथवा भिडियो गेम खेलिरहेछ अथवा के गरिरहेछ। खाना बनाउने आफ्नो ल बनायो होइन, ठिक्क पारेर ल त्यतिसम्म आफूले गर्दा छ क्या। अझ त्यो काम बनाउन, खाना बनाउनलाई यो तरकारी काट, यो गर त्यो गर भनेर कति मानसिक रूपमा चाहिँ एनर्जी ऊर्जा प्रयोग हुन्छ कि होइन। अझ खाना खाने बेलामा चाहिँ तुरुन्तै नआइदिने, अझ आएर ग्लास राख्ने, दाल राख्ने, अथवा हुन्छ नि सबै कुरा पस्किनलाई पनि हेल्प गर्ने। पस्किने हेल्प त के भन्नु, आफ्नै घर हो, आफैले खाना खाने हो, हेल्प भन्ने कुरै हुँदैन क्या। आफ्नै घरको काम गर्नलाई हेल्प गरेको भन्न ठान्छन् होइन, बच्चा पनि आफैले हेल्प गरेर हेर्दै छु भने जस्तो गर्छन्, आफ्नै बच्चा हेर्नलाई, आफ्नो भाँडा माझ्नलाई माझिदिएको छु, बढारिदिएको छु, धोइदिएको छु भने जस्तो, सफा राखिदिएको छु भने जस्तो, आफ्नो काम गर्नलाई पनि। तपाईँहरूको घरमा चाहिँ कतिको हुन्छ? मलाई सबभन्दा चित्त नबुझ्ने चाहिँ छ नि त्यो खाना खाएपछि टेबलमा खाना पोखेको छ गरेको छ भने पुस्नलाई पनि कुनै एफोर्टै नलगाउने के, वास्तै नगर्ने कि मेरो जिम्मा कुरो होइन भनेर अझ भन्छ नि टोयलेट सोयलेट सफा त कुरै छोडिदिनु होइन। तपाईँहरूको घरमा कतिको हुन्छ यो चाहिँ?